झर्ने बेलामा गर्छु। अनि यो भारी बोकेको बेलामा चाहिँ कतै हिँड्नु पऱ्यो भने चाहिँ म पाइला गन्छु क्या, कति पाइला भने 100सम्म टक टक टक, अनि फेरि 100सम्म होइन। मिठो छ। सुरुमा त सँगै बस्यो भने सर त के हो?
कोरोना आएर होइन नि, टेन्सनले।
ए, टेन्सनले।
टेन्सन ल्याउने रे। अनि
पानी तितो भयो अरे।
अनि मेथी बिजाएर खायो भने पानी खान्छ सक्दैन।
ए। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईँलाई म कुन ठाउँमा काम गर्छु र मेरो क्याफे कहाँ छ र म म्याक्सिमम् भिडियोहरू चाहिँ कहाँबाट बनाउँछु भनेर चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। मेरो क्याफे चाहिँ यो हो, टेरेस क्याफे एन्ड रेस्टुरेन्ट। म चाहिँ यहाँ काम गर्छु। आज प्रजातन्त्र दिवस है, तपाईँलाई सम्पूर्णलाई प्रजातन्त्र दिवसको शुभकामना र सम्पूर्ण प्रजातन्त्रको लागि लड्नुहुने सम्पूर्ण शहीदहरूलाई पनि हार्दिक श्रद्धाञ्जली र उहाँहरूको नाम लिएर खाने सम्पूर्ण टाउकीहरूको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली है त। अनि यो ठाउँ हो चाहिँ यो ठ्याक्कै नयाँ बानेश्वर चोकमै छ। यो संसद भवन, यो बानेश्वर चोक, यताबाट रत्न पार्क पुगिन्छ, यताबाट पुरानो बानेश्वर पुगिन्छ, यताबाट भक्तपुर जाने कोटेश्वर जाने हो भने यताबाट शङ्खमूल पुगिन्छ यताबाट चाहिँ। र यो चाहिँ हाम्रो ठ्याक्कै लोकेसन चाहिँ ठ्याक्कै चोकैमा छ। अनि यो रातो रातो देख्नुभयो होला होइन, यो चाहिँ हामीले भ्यालेन्टाइन डेमा यसो जोडीहरूको लागि खुसखबरीको लागि यसो बनाएको थियौँ र यो पनि चाउरिन लागिसक्यो। यस्तै हो, अब कतिजनाको माया पनि चाउरिरह होला होइन, कोहीको फुलिरह होला, यस्तै हो। यो पनि बेलुन पनि त्यस्तै भइरहेछ। र अहिले मैले चाहिँ क्याफे खोलिसकेँ। क्याफे खोल्दा भने सबभन्दा सुरुमा चाहिँ मैले झ्याल उगार्छु, किनभने रातभरि गुमुक्क हुन्छ नि त। अनि यो चाहिँ हाम्रो दुइटा मात्रै झ्याल छ होइन, यो भएको पनि फ्रेस हावा आउँछ। र म चाहिँ आज क्याफेमा अलि अगाडि नै आएको छु। हिजो चाहिँ पार्टी भएको थियो हाम्रो यहाँ, मस्त दुई तिनवटा पार्टी जस्तै भएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हिजोको बेलुकाको राम्रोसँग काम सकेको छैन। त्यो भएको कारणले म अलि छिटै आएको, कोही पनि आउनु भएको छैन। हिजोको पुरै काम बाँकी छ, सरसफाइ नै नगरेको आएको थिएँ, राति धेरै ढिला भएर। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पार्टी भएको थियो होइन, हाम्रो दुई चारजना पुतली म्यामहरूको पार्टी भएको थियो। यो न्यापकिनको थुप्रो देखेरै थाहा पाइसक्नुभयो होला यहाँ पुतलीको भएको थियो कि अरू कसैको भएको थियो भनेर। अब सुरुमा आएर चाहिँ मैले के गर्छु भन्दाखेरि, ए हेर्नु कति धेरै भाँडाहरू पनि थुप्रिरहेछ होइन, त्यत्रो धेरै भाँडा पुस्न बाँकी छ। सुरुमा आएर मैले कफी मेसिन अन गर्छु। हाम्रो यो कफी मेसिन सबभन्दा सुरुमा कफी मेसिन अन गर्नुभन्दा पहिला चाहिँ हाम्रो चाहिँ यो अनै भइराखेको हुन्छ, स्विच अन भइराखेको हुन्छ। र तपाईँहरूले चाहिँ म्याक्सिममले चाहिँ यसलाई चाहिँ फर्स्ट टाइम चाहिँ यसलाई अनि सेकेन्ड यसलाई है। अनि म लाइट खोल्छु, लाइट चाहियो नि त होइन, लाइट खोल्छु। लाइट खोलिसकेपछि अब डेस्कटपको लागि ल डेस्कटप पनि अन भइसक्यो। अनि क्याफेमा चाहिँ म्याक्सिमम रुल्स भनेको ओपनिङ आवरमा भन्नेको रुल्स भनेको के हुन्छ भन्दाखेरि आएर चाहिँ क्यास गर्ने, तपाईँको यहाँ क्यासहरू हुन्छ होइन, पैसा राखेको हुन्छ। अनि यसलाई चाहिँ गर्नुपर्छ, हिजो ठिक छ कि छैन, कति छ यहाँनिर तपाईँको क्लोजिङ ब्यालेन्स हुन्छ, पेटी क्यासहरू हुन्छ होइन, यसलाई चाहिँ प्रपरली गर्नुपर्छ। यो चाहिँ हाम्रो किचन हो है, किचनको कोही पनि आउनु भएको छैन, आइपुग्नु भएको छैन साथीहरू। हिजो रातिसम्म पुरा फ्राई प्यान हल्लाइराख्नु भएको थियो होइन। यस्तै हो किचनको ड्युटी। अब म चाहिँ टिभी अन गर्छु होइन, गीत त सुन्नु पऱ्यो, अनि त्यसपछि मेरो काम सुरु हुन्छ। अब म सुरुमा चाहिँ हिजोको भाँडाहरूलाई सुकिसकेको हुन्छ नि त, यसलाई पुस्ने मात्रै काम हुन्छ। टिभी खुल्यो, टिभी खुल्यो। अहिले चाहिँ फेरि बिहान बिहान आएपछि पुरा कुमार सागरको गीत बजाउनु पर्छ, नत्र भनेको काम गरेको इनर्जी नै आउँदैन होइन। अहिले चाहिँ आफ्नो चाहिँ फेरि मर्निङ ड्युटी परेको छ कि आजभोलि मर्निङ ड्युटी आउनु पऱ्यो। एउटा भाइ थियो, अब उसले पनि छोडिहाल्यो, गाह्रो छ।
बाइकको सट्टा नि आफैले हान्नु पऱ्यो। अब भित्र त सक्यो साथीहरू, अब बाहिरको पालो होइन। बाहिर चाहिँ अब यो टेबलहरू हान्नु पऱ्यो, यो टेबलहरू है मजाले अब टेबल हान्नु पऱ्यो। ल गाई चाहिँ हाम्रो दिदी आउनुभयो, मजाले त्यहाँ बस्नु भएको छ। के भयो दिदी, खोकी लाग्यो क्या हो? हिरो चाहिँ मेरो बुढो, हिरो चाहिँ मेरो बुढो हो, अरू भनेको चाहिँ फिल्म खेल्ने कलाकार जस्तो कुरा सुन्ने पाएँ। कुन मनपर्छ त तपाईँलाई?
हिरोनी सबै मनपर्छ।
पुरानो हिरोइन मनपर्छ कि अहिलेको नयाँ नयाँ तरुनीहरू हिरोइन मनपर्छ?
हिन्दीमा त अहिले त नयाँ नयाँ पुरानो पुरानो हिन्दीहरूको त्यहाँ गीत गाउने हिरोनीहरू मनपर्छ।
ए अहिले नयाँ हिन्दीमा आउने नयाँ मन पर्दैन? अनि तपाईँले यता सिरियल पनि हेर्नुहुन्छ होइन? अनि सिरियलको त सबै अहिले त सिरियलका नानीहरू त सबै हिरोनी बनिरहेछ नि त हिन्दीमा त।
पहिला पहिला त
पहिला पहिलाको श्रीदेवी मन पर्थ्यो,
म पहिला मोबाइल नचलाउँदाखेरि धेरै जस्तै टिभी सिरियल त त्यो हिन्दीको त हेर्छु त।
अहिले
अहिले छैन हेरेन मैले।
अहिले
अहिले टिभी त मैले नेट त बन्द गरेँ।
ए अब मोबाइलमा अब।
मोबाइल
अनि तपाईँलाई अहिले मनपर्ने सिरियल चाहिँ कुन हो त?
खै कुन गर्नु अब।
नेपाली कुन कुन सिरियल हेर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ नेपाली हेर्छु, सबै हेर्छु।
नेपाली सिरियल कान्छी कि बन्टी? ए त्यो चाहिँ मनै पर्दैन तपाईँलाई? त्यसको
यति दुःख दिएको मेरो छोराले।
छैन मस्किनी आफै भाँडा धुने, आफै धस्काउने। कहिलेकाहीँ हामी पनि भाँडा माझ्छौँ, हामीलाई पनि मायाले हेर पार्वती, लै लै लै, हामी पनि भाँडा माझ्छौँ पार्वती, लै लै लै, हाम्रो पनि मनै त हो पार्वती। यो गीत सम्झिने बित्तिकै मलाई राजेन्द्र खड्कीको याद आउँछ क्या, त्यो बुढो या लास्टै डेन्जर मान्छे यार, हट जे पायो त्यो बोलिदिइहाल्ने क्या। मनमा पाप छैन भन्छ है, पाप छैन भन्छ, तर जहाँ पनि छुरा जस्तो गोली चलाइदिइहाल्ने क्या, टङ टङ टङ। ए कसैको बारेमा ए यो मुला भाइ यस्तो हो, यो उहाँलाई चिन्नुहुन्छ भन्यो भने ए यो मुला भाइ यस्तो हो भनिदिन्छ सिधै बुढाले। तर उसको फिल्महरू चाहिँ धेरै रहेछ, तर मलाई चाहिँ एउटा के अरे देवर बाबुमा छेत्री पानी तितो भयो अरे।
अनि मेथी बिजाएर खायो भने पानी खान्छ सक्दैन।
ए Sir good morning, good morning. छुट्टी होइन आज?
छुट्टी हो। मेरो बुक चाहिँ यहाँ छोडेछ, हिजो बेलुका पढ्नु।
पढेन हिजो?
हिजो म त सुतेको नि जाने बित्तिकै।
सुतेको?
मैले भनेको थिएँ नि, देख्यो भनेको हुन्छ कि।
त्यस्तो अल्छीहरू छ।
अल्छीले झन्डै मरेको म हिजो बेलुका।
अल्छीले के भयो, पीडा भयो धेरै?
अनि
ल ठिक छ, ठिक छ, रेस्ट गर, रेस्ट गर।
यस्तै हो, कहिले काल भइहाल्छ।
ओहो, हाम्रो कुकम्यान सर पनि आउनुभएछ साथीहरू। ल है, कुकम्यान सर हाम्रो हुनुहुन्छ, भित्र हुनुहुन्छ, लुकेर बस्नु भएको रहेछ, मैले यता देखिनँ।
चल झूठा।
उसको बिदा हो र आज, उसको बिदा हो र आज।
हजुर बिदा यार, तिमी कसरी दिन कटाउँछौ?
त्यही त, कसरी दिन कटाउँछु यार। तेरिकै
साइलोले चिया पाक्यो हो थोरै। ल
ल
अनि के अरे तरकारी त चाहिहाल्ने अवस्था छ कि छैन, के छ? लिन जानु पऱ्यो नि यार, हिजो लिस्टै दिएनौ तिमीहरूले मलाई।
तरकारी
खोइ त हिजोको अर्डरको लिस्टै दिएन।
हिजोको लेखेर राख्दैछु
लेखिदिएर भन्नु पर्दैन, अनि लेखेर लुतुक्क हिँडेपछि कहाँबाट थाहा पाउनु?
म त सुमनले पठाइदिन्छ होला
सुमन, अब सुमनको हिजो ड्युटी थियो,
बिर्सिरहेको थिएँ।
हिजो ड्युटी थियो सुमनको। ओ my God, के हो यो पुरा स्यालेरी आएको उसमा त खतरा खतरा खुवाउँछ है भाइले।
स्यालेरी आउने बित्तिकै खर्च गरिहाल्नुपर्छ क्या।
ल चिया पनि आयो होइन। त्यो आज मुख मेरो त्यस्तो हो कि हिजोको भन्दा अलिक नमिठो छ चिया। हिजो चाहिँ क्रिमै जस्तो थियो है,
हजुर,
हिजो चाहिँ क्रिमै जस्तो थियो क्या। ओहो के हो यो त, डेन्जरको छ त हौ साथीहरू, के हो यसको नाम त? बर्बोन बिस्कुट रे। यो पनि इन्डियन त होला नि, नेपाली त्यत्तिकै
निकाल्दै खाँदै चोप्दै।
इन्डियन होला होइन यो, कि नेपाली हो?
हजुर, इन्डियन नै होला सायद।
यहाँ त केही देखाएको छैन यार, मेड इन मुम्बई इन्डियन।
इन्डियन नै हो।
नेपालको त यार केही खानै नपाउने भयो यार। बिस्कुट खान्थ्यो नि?
गुलियोवाला।
ए गुलियो त गुलियो खै, फेरि तपाईँ सुगर बिरामी।
गुलियोवाला खानु। टप खान्छु, टप पनि अलिअलि गुलियो हुन्छ, ठिक्क छ।
त्यो चप।
कहिले टप कहिले अर्को। चियामा चिनी हाल्दैन नि।
चिनी नहालेको यो धेर छैन चिनी। चिनी नहालेको
हाल्छ नि, अस्ति चिनी हालेको कस्तो।
गाह्रो भयो।
खानु चिया छ बाँकी, म त अलिकति
छैन चिनी थोरै छ।
गयो भने हालिदिनु न।
चटनी।
यता।
कति छ? हाम्रो दिदी खै सुगरको बिरामी।
सुगरको बिरामी अहिले अस्ति म सुगर अलिक कम भएछ, ऊवाला खाएँ कि मैले।
के खाएर?
टिट्टोवाला मेथी भिजाएर।
मेथी भिजाएर खाएपछि चाहिँ निको हुँदो रहेछ।
पानी टिटो, पानी टिटो भयो नि त, अनि प्रेसर सुगर ठ्याक्कै लोमा आयो क्या, लेबरमा।
मेथीको तितोले सुगर लाग्यो भने मेथी खानु के के खानुपर्छ, के के खानु हुँदो रहेछ?
सुगर लाग्यो भने चिनी धेरै जस्तै,
मस्त खानु।
चिनी नखानु, गुलियो जति नखाने।
अनि भात धेरै खानु हुँदैन, त्यही हो।
कोही बेलामा भात खाउँ खाउँ लाग्यो भने
भात खाउँ खाउँ लाग्यो भने के गर्नु, अलिकति धेरै खाने भने मन मार्ने त हो नि।
मन मार्ने। यस्तो छ। के तपाईँले उमेरमा खानुभयो होला नि झ्यापका झ्याप। उमेरमा त खानुभयो होला त चिया खानु।
पार्टी साटा खान्छु म, अरू बेलामा मान्छेहरू जस्तै काटाकुटु
म चाहिँ गुलियो गुलियो होइन है, तपाईँलाई कतिको छ हेर्नु चेक गर्नु।
काटाकुटु खाँदैन म। यहाँ भात खाएर गएपछि घर गएपछि 4 बजे चिया बिस्कुट कहिले कहिले धेरै खानु मन लागेपछि मात्रै यसो पाउरोटी सौरोटी लगेर खान्छु।
घरमा गएर बिस्कुट चाहिँ कुन खानुहुन्छ त? अनि त्यो पनि त गुलियो हुन्छ।
टप मेरो बुढाले धेरै जस्तो टपै ल्याउँछ।
ए बुढालाई पनि छ कि दुवैजनालाई सुगर?
छ नि, मेरो बुढालाई धेरै वर्ष भएको छैन, यो कोरोना आएर होइन नि, टेन्सनले
ए सुगर त सँगै बस्यो भने सर्छ क्या? ए टेन्सनले है, टेन्सनले
टेन्सनले हुने रहेछ। अनि बाहिरबाट आयो अनि पसल गऱ्यो, त्यत्रो पैसा डुबायो, 8,000 त्यो 8 लाख पैसा डुबायो माइले गर्दा, अनि टेन्सन भएर के भयो, विदेशी बस्नेसम्म चक्लेट अरे त्यो सिटामोल एउटा पनि खानु परेको छैन मेरो बुढाले।
रिस पनि उठ्छ होला है कहिले काहीँ त बुढालाई बुढी देखेर, हो कि होइन?
बोल्दा बोल्दैन, अब बिचबिचबाट थाहा हुन्छ।
भन्नुहुन्छ कि भन्नुहुन्न? थाहा हुन्छ, थाहा हुन्छ। नचाट्नु गाह्रो है।
गाह्रो।
तपाईँलाई त रिस उठ्छ होला नि त कहिले काहीँ बुढादेखि। गाउँतिर सबै के बाँझै हुन्छ नि त। अनि अमला टिप्न गयो, अनि अमलाको गुच्चा अनि ए लटरम्मै हुन्छ।
यस्तो अम्ला छ।
अनि अमला राख्यो, गुच्चा खेल्यो, पुरै गुच्चा खेल्ने। अनि अमला राखेर त्यो गुलेली हुन्छ नि, गुलेलीमा हाल्ने। अनि टाङ टाङ कुन चाहिँ अलिक सानो हुँदा चाहिँ चरा हान्ने, नत्र अलिक ठुलो भएपछि अब चरा मार्नु हुँदैन भन्ने लाग्ने।
हाम्रो गाउँमा छैन भने हाम्रो गाउँतिर
अनि त्यसपछि चाहिँ त्यो उसमा रुखको हाँगामा कसले लगाउने भनेर कम्पिटिसन
गाउँतिर फलफुलको पनि केही छैन। मेरो माइती गाउँमा त झन् केही छैन। त्यो घरमा चाहिँ आलु त हुन्छ यो अलिकति बर्खामा, अरू त केही पनि हुँदैन।
हाल्छ। मिठो छ चिया, मिठो छ होइन त दिदी? चिया मिठो छ होइन?
मिठो छ।
यतिको चियालाई कति रुपियाँ हाल्नुहुन्छ तपाईँ? यतिको चियालाई कति रुपियाँ हाल्नुहुन्छ?
कहाँ बाहिर खायो भने
अहिले यहाँ पैसा दिनु पऱ्यो भने यतिको चियालाई चाहिँ कति चाहिँ दिउँ भन्ने जस्तो लाग्छ क्या। यतिको चियालाई चाहिँ कति रुपियाँ जति पर्ला जस्तो लाग्छ
है। अब मलाई के थाहा, बाहिर बाहिर अहिले
कि पैसै नदिउँ जस्तो लाग्छ कि? अब
अस्ति सानोती गएको है, 5वटा चिया 5वटा मालपुवा कति 700 तिरेर आएको।
साली नदीमा 5वटा चिया र 5वटा मालपा 700 भनेपछि
अँ अँ कति लिएको होला त? 1000 रुपियाँ दिएको, 300 मात्रै फर्काइदियो।
अचार दियो कि दिएन? त्यस्तै हो साली नदीमा
खाएर भोक लाग्यो, भिकाएर खाएर आएको।
सबै कुरा। अरू सामान चाहिँ साह्रै सस्तो है, तर त्यो के अरे खानेकुरा चाहिँ लास्ट महँगो साली नदीमा।
अँ लास्ट।
खानेकुरा त छुन नछुने, त्यो पनि अब राति नै बनाएको हुन्छ। हामी पुग्दाखेरि त पुरै बासी चिसो ठाउँ, त्यस्तै चिसो। ल साथीहरू है, फाइनल सबै कुरा टक्क भइसकेपछि चाहिँ अब चाहिँ म चाहिँ तरकारी लिन जान्छु फेरि होइन, सब्जी लिन जानु पऱ्यो। अब त्यो सब्जी लिन जाँदैछु, सब्जी मार्केट नै देखाउँछु है त मैले कहाँबाट तरकारी ल्याउँछु तपाईँलाई भनेर। ओह्रालो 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 ओह्रालो, 2 2 2 2 2 3 4 5 6 7 8। कसको बानी छ यो सिँढी झर्ने बेलामा गर्ने बानी मेरो चाहिँ एकदमै छ होइन। जहाँ चढ्ने बेलामा पनि गर्छु, झर्ने बेलामा पनि गर्छु। अनि यो भारी बोकेको बेलामा चाहिँ कतै हिँड्नु पऱ्यो भने चाहिँ म पाइला गन्छु क्या, कति पाइला भने 100सम्म टाक टाक टाक, अनि फेरि 100सम्म होइन। यो चाहिँ बानेश्वर पुल है यो चाहिँ।
भेटिएको होइन कि
बानेश्वर हाम्रो क्याफे चाहिँ त्यहाँनिर छ। ओहो,
कति चाहिँ लाग्छ हजुरलाई?
यो मार्केटभित्र चाहिँ छ है हाम्रो तरकारी पसल चाहिँ यो मार्केटभित्र हो। यो हाम्रो तरकारी बजार। यो साउजी, हेलो साउजी, के छ?
ला हालिदिएकै छैन अघिदेखि त्यति छिटो भन्नु भन्नु त के के छ खै एकचोटि म पनि हाल्छु आइहाल्छु।
कति छ अरे गार्लिक
गार्लिक आधी केजी लसुन हाल, प्याज 3 किलो म हालिदिइहाल्छु।
प्याज हालिसक्यो, 4 किलो हालिसक्यो प्याज यहाँ।
मिडियम झुरा ल्याउ त एउटा। ए प्याज हालिसक्यो? आलु कति छ? पोटेटो 2 केजी, एक धारी हाल्नु।
पछि अरू के छ दाइ? अदुवा छैन? अदुवा छ कि छैन हेर्नु त। 300 ग्राम भएन।
के हाल्नु खै के खान्छ अरू हाल्नु?
अदुवा नि हाल्नु छैन?
के हो यो? यो त कहाँ त्यो आएकै नभएको
खाना खाने बेला जान आँटेको होइन?
यो शनिबार चाहिँ केटाकेटीहरूलाई मुला 2 पिस भन्नुहुन्छ दाइ, एक पिस मोटो न मोटो हुन्छ, हाम्रो त त्यो आधी काटेर तपाईँले बरु खाने ल्याउनु स्यालेड कि
टमाटर पनि भयो, सिमी भयो, गाजर पनि आधी किलो रहेछ, गाजर पनि रहेछ आधी किलो, अनि मुला रहेछ 2 पिस, अनि स्प्रिङ ओनियन, हरियो प्याज, अनि धनियाँ र हरियो प्याज एक ठाउँ, अनि स्टफ तरकारी हरियो तरकारी धनियाँ अट्ठो ल च्याउ लानु न, चिया एकछिन आधी किलो गरेर जानु।
यस्तो यस्तो राखिदिनु ल, यस्तो यस्तोमा राखिदिनु ल।
ल ल हिसाब गरिहाल ट्याक्कै। हाम्रो फेरि सुभाष
ल्याएर
प्याज कसरी प्याज?
उहाँ पनि लेख्ने।
प्याज 100 रुपियाँ किलो नि। आमा, 1 किलो पनि बढ्यो।
हजुर
आलु चाहिँ भोलि हुने रहेछ। ल, 200 भयो।
आलु एक धार्ने होइन,
कि मुला हो? हजुर, आलु झार्ने।
प्याज कति भयो? 4 किलो।
प्याज भयो 4 किलो। फेरि त्यो घन्टा भुँडी त्यो 30 रुपियाँ भयो।
केजीको कसरी हो? केजीको कसरी हो क्या? आलु धनियाँ
गाजर आधी, सिमी 300 ग्राम।
प्याज लसुन कति आज बेलुका 50 रुपियाँ धेरै लसुन यसरी।
लेमन 500 ग्राम।
के भनेको प्याज बिहान हामीलाई खुद्रा ल्याएको छु भनेको के भनेको?
अनि उ कति भयो?
अघि 1500 नि छोडेको थियो हिजो, उता लगाउनु भयो।
1500 रुपियाँ छोडेर जाउँ बेलुका लाँदा भयो तिम्रो काटेर बेलुका भयो भने
20 रुपियाँ भयो।
क्यारोट कति रहेछ?
काटिदिने त हो।
गाजर आधी किलो, कागती आधी किलो, लसुन आधी किलो।
आधा किलो।
क्याप्सिकम पनि कति हो दाइ? क्याप्सिकम चाहिँ सिधै हेर्नु न, 35 रुपियाँ लेख्नु न क्याप्सिकम।
550को छैन, 500 छैन। कहाँबाट ल्याएको?
35 क्याप्सिकम लेख्नु। मुला लेख्नु 20 रुपियाँ।
मुला 20 रुपियाँ।
आलु त्यही भएर भएन, त्यही भएर 20 रुपियाँ भयो।
कति हो आलु? कति? पैसो पैसो कति हो प्याजको क्या?
हजुर, आलु प्याजको 360।
360। अनि आलु एक धानी कति?
आलु 110।
110।
110।
अनि धनियाँ
धनियाँ 15 रुपियाँ जोड्नु आलु त हरि प्याज पनि 15 रुपियाँ।
कति? सिमी 300 ग्रामको कति भयो?
500 रुपियाँ ग्राम
20 रुपियाँ।
20 रुपियाँ।
के साह्रो 20 रुपियाँ हात नखाने
लसुनको 150 जोड्नु, ए लेमनको 100 रुपियाँ मात्रै जोड्नु।
लेमन
सबै घटाइदिनु पर्ने सबै।
गाजर 500
गाजर 25 रुपियाँ। क्याप्सिकम भइहाल्यो।
क्याप्सिकम 35को भयो अरे, मुला 20को। अनि अरू के छुट्यो?
ल, टमाटर 50को भयो, टमाटर सिधै 50।
टमाटर,
40। हरियो पऱ्यो भयो।
च्याउ
लसुन, सिमी।
सिमीहरू पनि भइसक्यो।
च्याउ कति केजी भयो?
च्याउ 200 रुपियाँ।
1 किलो?
1 किलो 210।
1 केजी 250।
160 गरिदियो।
एक किलो 240 ग्राम।
कति भयो त?
200 रुपियाँ।
200 रुपियाँ। अनि अर्को
हिजोको नि जोड्नु।
खुर्सानी छैन जेनजेरी सिधै।
खुर्सानी छैन। अनि अर्को ल्याउनु पऱ्यो लसुन। लसुन कति? हात किलो लाग्छ? कति भयो?
150।
अनि भयो कागती।
अनि हिजोको कति थियो अरे दिदी?
300 कतिले भन्नु थियो, म बिर्सेँ।
345 हो क्या?
330 कि कति भनेको जस्तो लाग्यो।
नै होला,
हेर्नु त म कस्तो बिर्सेँ, मेरो यस्तो सिक्नु
थोरै भएर पैसा
मलाई भनेर जानुभएको थियो नि त तपाईँले। त्यहाँबाट दिनुभएको थियो क्या। अन्त मैले त्यस्तो सकिरहेको थिएँ होइन।
सर। यो जोडुङ त कति?
एकछिन बस्नु न।
यो सब्जी मन्डी है हाम्रो, यो सब्जी मन्डी हो। यो चाहिँ यहाँ सब सब्जीहरू पाउँछ। यो चाहिँ हाम्रो यो यहाँको कृष्ण कन्हैया हो। यो मार्केटको सब तरुण जातिको मान्छे सिद्ध्याइसकेको छ।
के बोल्दैछ?
ल साथीहरू, हाम्रो फर्स्ट अर्डर नै आइसक्यो। कस्टमर नि पहिलो कस्टमर आउनुभयो बिहानको बोहनी गर्नको लागि होइन। अब के के अर्डर गर्नुभयो त? सबैभन्दा पहिला बेभरेज, यसमा चाहिँ के हट अल्टरनेटिभ, एउटा मसला मिल्क टी, एउटा honey hot lemon with ginger, अनि फुडमा चाहिँ ब्रेकफास्ट बिहान होइन। अनि उहाँले मगाउनु भएको छ एउटा फ्रेन्च टोस्ट अनि एउटा sandwich. Sandwich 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 sandwich, where is sandwich? Chicken sandwich. ल हाम्रो फर्स्ट बोनी 750को कस्टमर आउनु भएको छ। ल हाम्रो स्यान्डविचको लागि रेडी हुँदैछ, फ्रेन्च टोस्टको लागि नै रेडी भइसक्यो।
निकाल्नु।
रेगुलेसन सस, फिस सस, जसले गर्छ सक्ने भिड
बेलुकाको अलिकति सस हो चाहिँ होइन, अब के आउँछ यहाँ सब बेच आउँछ। बिहान बिहानै